युरोप अमेरिकामा पनि त्यस्तो छताछुल्ल हुने गरेर गर्न देऊ न उहाँहरूलाई।
सचेतकको त्यस्तै काण्ड कुरा आइरहेछ। सुनि त अरू कुराहरू पनि त हामीले नसुनेको होइन नि त।
ए त्यो ए यो त थाहा छ मलाई, हटाउनु रेकर्डबाट भन्छ न।
उजागर गर्ने
त्यो भेट चाहिँ कहाँ भएको थियो?
हामीलाई अचम्म।
यो उहाँको बारेमा थाहा छ।
इज्जतको त डर हुन्छ नि, परिवार होला, दाजुभाइ होला, बागबजारमा तपाईँलाई
हिजोको ग्रुप गएका रहेछन्, कोठामा बोलाउने लाने ल्याउने के के गर्थ्यो।
महिला थियो भने पुरुष पनि मलाई मिलाइदिए भन्ने पनि प्रस्ताव पुलिसले त्यो पनि पुरा गर्छ। त्यसो भए
मैले त्यहाँ सुत्ने व्यवस्था मिलाइदिएको थियो। द्वारिका होटलमा गरेका रेकर्डहरू छन्, उहाँलाई हामीले माननीयज्यू भन्नुपर्छ। विडम्बना त्यस्तो छ। यसलाई 4 लाख जति हाल्दा हुन्छ, छैन यसलाई 2 लाख योमा भन्दा बेसी नहालौँ भनेर बाख्रा जस्तै।
डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
हजुर, राम्रो छ।
दसैँ आयो, फेरि पछिल्लो भेट हुन्छ कि हुँदैन?
हजुर
तपाईँ अमेरिका पनि जाँदै हुनुहुन्छ, यही भेटमा यहाँलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना।
हजुर, हस्, मेरो तर्फबाट पनि सम्पूर्ण मिडियाका साथीहरू र यो मिडिया हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको शुभकामना।
अहिले सत्ता समीकरण काङ्ग्रेस र एमालेको छ, तर यो समीकरणले सुशासनको नारालाई साँच्चै व्यावहारिक रूपमा प्रमाणित गरेर देखाउँछ भनेर आश्वासन नेपाली जनताले पाएका थिए। तर यहाँभित्र चाहिँ शङ्कै शङ्काको भुमरी मात्रै देखियो।
हजुर,
धनराज गुरुङको फाइल दबाइएको छ, भुटानी शरणार्थी प्रकरण कहाँ गयो सतपत्ताल अहिलेसम्म नामो निशाना देखिएको छैन। आज बेचन झा अमेरिका स्विजरल्यान्ड घुमिरहेका छन् कि उनका सम्बन्धमा कुनै अनुसन्धान भइरहेको छ, केही पत्तो छैन। गिरिबन्धु टी स्टेटको कुरा, बाल मन्दिर प्रकरणमा त लौह पुरुष सर्वमान्य नेताका रूपमा मानिएका गणेशमान सिंहकी छोरी रिता सिंह उनी समेत संलग्न भएको, तर त्यस्ता फाइलहरू चाहिँ निस्तेज पारियो, चाबी कटाइरहेछ।
चाँदी उनको त त्यहाँ चाँदी कटाइरहेछ नि, रजगज रहेछ नि, कति वर्षदेखि कति वर्ष।
के हो डाक्टर साहब, यहाँबाट एक एक सिरा सिरा केलाइदिनुहोस् त। तपाईँले त नेकपा एमालेलाई तपाईँले जति कसले बुझेको होला, तपाईँले जति केपी शर्मा ओलीलाई कसले बुझेको होला?
हजुर, यस्तो।
अहिले आएका उदाएका एमालेका नेताहरू युवा भनिएकाहरूलाई पनि तपाईँले जति कसले चिनेको होला? नेतृत्व एमाले भएको हुनाले काङ्ग्रेसले त मौकामा चौका हान्ने प्रयास गर्यो, आफ्नो ठाउँमा छ।
हजुर, अहिलेको यो जुन समीकरण बन्यो, यो समीकरण भनेको चाहिँ यी गरिएका तमाम अरू पनि भ्रष्टाचारलाई दबाउनको लागि, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनको लागि, आफैले उन्मुक्ति पाउनको लागि यो गठबन्धन बनेको हो। यो मुलुकको हितको लागि पवित्र गठबन्धन होइन। अहिलेको गठबन्धनबाट बनेको सरकारको ले मुलुकलाई राम्रो गर्छ भन्ने एउटा झिनो पनि आश नगर्नु। अब अहिले दिन चाहिँ कसका छन् भने बिचौलियाका, बत्तीका पैसा नतिर्नेका, टेलिफोनका पैसा नतिर्नेका, अरू भ्रष्टाचार गर्नेहरूका, उनीहरू मालामाल छन्, उनीहरूको चाहिँ दिन हो, नेपाली जनताको होइन।
प्रधानमन्त्री कसका हुन्?
प्रधानमन्त्री त अब रामेश्वर थापाजीले बनाएको, उहाँकै हितमा चिताउनुहुन्छ होला। नेपाली जनताको लागि चिताउनु भएको भए, राम्रो गर्नु भएको भए न यता हुटिङ हुन्थ्यो न न्युयोर्कमा हुटिङ हुन्थ्यो। राम्रो नगरेरै त हुटिङ भएको होला। त्यस्तो खालको हुटिङ भयो, मलाई चाहिँ दुःख लागेको छ।
डाक्टर साहब, तपाईँले जति राप्रपालाई फेरि अरू कसले चिन्ला? राप्रपाका नेता हिजो बीबीसीका कर्मचारी रविन्द्र मिश्र र गणतान्त्रिक आन्दोलनका नायक भनिएका, जनयुद्धका नायक ठानिएका प्रचण्ड बीचको यो विपरीत ध्रुव बीचको यो भेट रहस्यमय रूपमा लिइएको छ।
हजुर,
यसलाई कसरी लिनुहुन्छ? यो भित्रका अन्तर कुन्तर के छन् वास्तविकता खोलिदिनुहोस् त।
यो यसलाई रहस्यमय नमानौँ, यसलाई नर्मल मानौँ। थोरै पहल मैले पनि गरेको छु भित्रभित्रैबाट। यो चाहिँ कस्तो हो भने प्रचण्डजीले 52 साल फागुन 1 गते जनयुद्ध सुरु गर्नुभयो एउटा लक्ष्यमा पुग्नको लागि। उहाँले चाहिँ संसदीय दलमा लडेर फेरि प्रधानमन्त्री हुने भन्ने उहाँहरूको उद्देश्य होइन। उहाँहरू जनयुद्धमा जानुभयो, 17,000 मान्छेको जीवनको आहुति भयो, हजारौँ बेपत्ता भए, हजारौँ घाइते भए, त्यसको लामो कहानी छ। त्यति गरेर उहाँहरूकै कारणबाट नेपालमा गणतन्त्र आएको, अरू चाहिँ यसो जोडिएका हुन्, लत्रिएर त्यहाँ पुगेका हुन्। अब समहाउ आफ्नो लक्ष्यमा पुग्न सकिएन भने र मुलुक चाहिँ यस्तै भ्रष्टाचारीहरूले मात्रै रजगज गर्ने हो भने पछिल्ला दिनमा प्रचण्डजी चाहिँ भ्रष्टाचार विरोधी हुनुहुँदो रहेछ। त्यसकारण भ्रष्टाचारीहरूका फाइल खोल्दै कोच्दै खोल्दै कोच्दै गर्ने क्रम थियो र गिरिबन्धुको फाइल पनि खुल्नेवाला थियो र भुटानी शरणार्थीको प्रकरणको, नक्कली भुटानी शरणार्थी प्रकरणको पनि फाइल खुल्नेवाला थियो। त्यो कुराको सुइको बुझेपछि र रामेश्वर थापाजी आफै पनि डार्क फाइलमा परेको हुनाले, उहाँ आफै पनि जाकिने भएको हुनाले उहाँहरूले यो समीकरण आफू बस्नलाई गर्नुभएको हो, नेपाली जनताको मायाले गरेको होइन। भएको भए 1,70,000 नेपाली दाजुभाइ दिदीबहिनीको पैसा तिर्न नसकेर घरमा बत्तीको लाइन काटिएको छ, तिनीहरूको लाइन चाहिँ जोड्देऊ भन्ने कुरा त आएन नि, प्रधानमन्त्रीबाट आउनु पर्थ्यो नि।
बरु ती सीमित गोजीका केही व्यापारीहरूलाई अरबौं छुट दिने आदेश दिए प्रधानमन्त्रीले, सत्ता समीकरणले रक्षा गर्यो।
हजुर हो, यो रक्षा गर्यो र एनसेलकै पनि त कति छुट पाए पाए। देश लुटाइएको छ र लुट्नेले लुटेका छन्, यिनै माफिया र बिचौलियाहरूले मुलुक खाएका छन्।
डाक्टर साहब, अनि राज्यसँग तलब खुवाउने कर्मचारीहरूलाई पेस्की दिने पैसा छैन, दसैँ खर्च कसरी चलाउँछ राज्यले भन्ने कुराहरू चलिरहेको छ, स्थानीय सरकार कसरी चलाउने भन्ने एउटा त्रासका रूपमा हेरिएको छ, बजेट अभाव छ, स्रोतको कमी छ, तर त्यो अरबौं खरबौंको स्रोत चाहिँ यसरी र देशकै नेतृत्व गर्ने नायकहरूले भित्रभित्र सेटिङमा मिनाहा गर्दा रहेछन्।
हजुर हजुर हो हो
यो के अर्थ प्रदर्शन गरिएको?
हो, त्यो मिना गरे बापत उहाँहरूले पनि सर्टेन भाग पाउनु हुँदो हो। अनि आफूलाई भए भई जनताको त चिन्ता कसले गर्यो र? जनताको चिन्ता गर्ने भएको भए त्यो पैसा उठाउनु पर्थ्यो, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउनु पर्थ्यो, उनीहरूको घर जग्गा राष्ट्रियकरण गरेर भए पनि बचतकर्ताको पैसा दिनु पर्थ्यो। यो दसैँको बेलामा नेपाली जनताहरू हेर्नु कसरी दसैँ मनाउँछन्। सहकारीमा राखेको त्यो पैसा खायो उसले, कारवाही हुँदैन, किनभने एक एमाले निकट छ, काङ्ग्रेस निकट छ, उहाँहरूको सरकार छ, उहाँहरूले त कारवाही गर्नुहुन्न। उहाँहरूले कारवाही गर्ने भनेको त त्यही रवि लामिछाने त हो नि। एउटा
रवि लामिछाने सिद्ध्याउनै पर्ने यिनीहरूको बाध्यता हो।
दाउ चाहिँ त्यो, तर सिद्धिँदैन, उनको पपुलारिटी बढेर गयो।
त्यसो भएदेखि कसैको पपुलारिटी छ भनेदेखि उसका सम्बन्धमा अनुसन्धानै गर्न नहुने त्यो पनि एउटा नजिर स्थापित भयो। अर्को नजिर भनेको स्वयं कारवाही गर्ने या सत्ताको नेतृत्व गर्ने स्वयं दोषमा, अपराधमा, आरोपमा मुछिएको छ भनेदेखि अर्को कुनै अपराधीमाथि पनि उसले कारवाही गर्यो भने त्यसमाथि पनि नागरिकहरूले प्रश्न उठाउने भए।
होइन
यो चाहिँ एउटा वातावरण निर्माण भयो।
होइन होइन, यस्तो हो, सूर्य थापाले रवि लामिछानेलाई सहकारी ठग भनेको छैन, प्रमाण भेटिएन भनेको छ। बरु गोर्खा नेटवर्कमा आएको पैसा तलमाथि गरेको, अपचलन गरेको, ल्याएको यति करोड उति करोड भनेको छ। र रवि लामिछानेले आफैले के भन्नुभयो भने यदि त्यस्तो प्रमाणित भयो भने म पैसा दिन्छु, फिर्ता गरिदिन्छु, अथवा कानुन बमोजिमको सजाय भोग्न तयार छु भनेपछि त कुरै सकिहाल्यो नि,
सिद्धियो, यो च्याप्टर खोतलिरहन जरुरी परेन।
जरुरी छैन। बरु अरू त्यसो नभन्नेहरूले पनि त्यसै भनुन्, त्यही हो सहज विकल्प त्यही हो।
डाक्टर साहब, देशमा भ्रष्टाचार व्याप्त छ, यसका विरुद्ध लड्नुपर्छ भनेर पछिल्लो समय पूर्व प्रधानमन्त्री प्रचण्ड र राप्रपाका नेता जोसँग तपाईँ पनि आबद्ध सम्बद्ध या त्यो भेटघाटमा तपाईँको पनि भूमिका रहेको थियो, यो भेटलाई चाहिँ सुशासनको लागि हो भनिरहँदाखेरि प्रचण्डले अघिल्लो सरकारको नेतृत्व गरिरहँदाखेरि भ्रष्टाचार विरुद्ध अभियान चलाएका थिए भन्ने कुरालाई स्वीकारिरहँदाखेरि प्रचण्डको सरकारलाई ढाल्ने पक्षमा त फेरि त्यही राप्रपाले भोट दिएको थियो।
हजुर हजुर
अर्थात् प्रचण्डले विश्वासको मत मागिरहँदाखेरि प्रचण्डको पक्षमा भोट दिएन राप्रपाले। अनि अहिले त्यही भोट नदिएको कारणले गर्दा केपी शर्मा ओली प्रधानमन्त्री भए।
हजुर,
अहिले केपी शर्मा ओली विरुद्धको मोर्चाबन्दीमा फेरि त्यही राप्रपाले प्रचण्डसँग भेटेर कुनै सहमति गरेको यो सन्देश प्रभावित भइरहेको छ। अब मैले जोड्न चाहे, राप्रपा साँच्चै त्यो गिद्ध हो? कसैको मृत्यु पछाडिको त्यो सिनो भोजन गर्नको लागि त्यो मौका कुर्ने, अर्थात् कसैको पनि जीवन उसलाई सही छैन, मृत्यु नै मा ऊ खुसी रहन्छ, त्यो भनेर आरोप लाउन सकिन्न।
लाउन त्यसरी नलगाउँ, किनभने अब कुनै बेलामा रवि लामिछानेजी पनि केपी ओलीको साह्रै प्यारो हुनुहुन्थ्यो होइन, अब अहिले आएर पक्रिन खोज्दै हुनुहुन्छ। यो समय समयमा समयकाल परिस्थिति खण्डमा विभिन्न खालका परिस्थितिहरूले गर्दाखेरि त्यो स्टेपहरू फरक हुन सक्छन्। अहिले एउटा सोचाइ छ, एउटा चाहिँ मानसिकता छ भने सधैँभरि त्यस्तै हुँदैन राजनीतिमा।
अब धेरै नै व्यथिति भयो, मुलुक चाहिँ अब भ्रष्टाचारले गाँजेर सक्ने नै भयो भने बरु यो भ्रष्टाचार विरोधी कुरामा एक ढिक्का हुन भनेर मिल्न सक्नुहुन्छ त। त्यसकारण मिल्ने कुरा नै छ।
डाक्टर
म त अझ कति भन्छु भने आखिरी यो गणतन्त्र भनेको होइन, यो गणतन्त्र भनेको ल्याएको प्रचण्डजीले नै हो। आफ्नो लक्ष्यमा पुगिएन भने मियोको रूपमा तिनी राजालाई राख्नु, कार्यकारी प्रधानमन्त्रीको सिस्टम ल्याउनु र मुलुकमा सुशासन ल्याउनु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, त्यो चाहिँ राम्रो हुन्छ सबै। किनभने
साहब, म तपाईँलाई अलिकति इतिहास सम्झाउँछु ल। हिजो माओवादी जनयुद्धमा थियो, माओवादीले गणतन्त्रको एजेन्डा सहित पटक पटक वार्ता गर्यो तत्कालीन सत्ता पक्षसँग, अर्थात् राजा थिए, राजाको सरकारसँग, र पटक पटकको वार्ता असफल हुने भइसके पछाडि माओवादीले के भन्थ्यो भने अब नोकर हलीहरूसँग हामी वार्ता गर्दैनौँ, सिधै मालिकसँग वार्ता गर्ने हो भनेर दरबारलाई देखाउँथ्यो, अर्थात् राजासँग प्रत्यक्ष कुरा गर्ने हो, तिमीहरूसँग कुरा गरेर निकास निस्किएन भन्थ्यो।
हजुर हजुर
हिजो जुन बेला राजतन्त्र थियो, माओवादी गणतन्त्रको एजेन्डा बोकेर जनयुद्धमा थियो र त्यो वार्ता पटक पटक असफल भएको थियो त्यस बेला। अहिले देश गणतन्त्रमा छ, राप्रपा राजतन्त्रको माग गरिरहेको छ, ज्ञानेन्द्र शाह नागार्जुनमा बसेका छन्। यसर्थ राप्रपाले अब राजतन्त्रका लागि नोकर एमाले काङ्ग्रेससँग वार्ता गर्ने होइन, कुनै सहमति एकता पनि हुँदैन, बरु मालिक भनेको प्रचण्डसँगै कुराकानी गरेर कुनै विकल्प निकाल्नेतर्फ सोचेको हो।
हो हो हो।
त्यही शैलीमा विवेचना गर्दा
र प्रचण्डजीले पनि के रियलाइज गर्नुभयो भने अब मुलुक चाहिँ अब उहाँको जीवनमा भनौँ न अब एउटा धेरै उतार चढावहरू आए, सुरक्षा निकाय भने पनि यतापट्टि जनयुद्ध गर्ने हाम्रा सम्पूर्ण ती योद्धाहरू जो मरे पनि त गरिब नेपाली नै मरे, उनीहरूको बिचमा रिसिबी पनि थिएन,
सरकारले पनि अब मैदानमा खटाए सैनिक, दुई सशस्त्र समूह बीच त युद्ध हुने नै भयो, त्यस पछाडिको क्षति
खटायो भयो। अब त्यतापट्टि पुग्न नसक्ने अहिलेको स्थिति हो भने
प्रचण्ड लक्ष्यबाट अब अगाडि जान सक्ने अवस्थामा पुगेनन्।
अहिले विभिन्न विभिन्न कारणले, विभिन्न परिस्थितिले, राष्ट्रिय परिस्थितिले पनि अन्तर्राष्ट्रिय परिस्थितिले पनि त्यहाँ पुग्न नसक्ने हो भने त्यतिखेरै 5 बुँदे सहमति गरेको छ। 5 बुँदे सहमतिमा एउटा बुँदामा कुनै न कुनै रूपको राज संस्था हामीले राख्ने भनेर सहमति भएको छ।
राज संस्था कि कुनै न कुनै रूपमा ज्ञानेन्द्र शाहलाई चाहिँ ठाउँ दिने भन्ने थियो, प्रश्न पारिदिनुहोस् त।
अब राज संस्था भनेकै ज्ञानेन्द्र नै त हो नि त्यतिखेर, अहिले पनि। त्यसकारण उहाँलाई
होइन, राज संस्था भनेको एउटा संस्था भयो या अन्तिम राजा ज्ञानेन्द्र शाहलाई पनि काहीँ पद, एउटा सम्मानित पदमा राखिदिने भन्ने थियो कि?
होइन तर अब कृष्ण सिटौला जस्ता मानिसहरू पनि त्यहाँ रहे, धर्मनिरपेक्षता लाद्न कति खार लाद्नु भएको थाहा भएन।
काङ्ग्रेस त फेरि धर्मवादी हो नि।
काङ्ग्रेस, रियल काङ्ग्रेस चाहिँ धर्मवादी हुन्, यी बिकेका काङ्ग्रेसहरू अब चाहिँ होइनन्, यिनीहरूलाई धर्म कर्म केही छैन, यो वाला हुन्।
डाक्टर साहब पनि तपाईँ प्रश्न पारिदिनुहोस्, यो प्रचण्ड र रविन्द्र मिश्र बीचको भेटघाटमा तपाईँको पनि भूमिका रहनु, के के कुरा भयो, कहाँसम्म जाने विषयमा के के भयो खोलिदिनुहोस् त।
हजुर रविन्द्र होइन, रविन्द्र अस्ति पार्टीको कार्यालयमा रविन्द्र मिश्र पार्टीको वरिष्ठ उपाध्यक्ष पनि हो, उहाँले के भन्नुभयो भने राजासँग के अरे प्रचण्डज्यूसँग उहाँको भेट भयो र यस्तो यस्तो भयो, मुलुक अब यसरी अगाडि नबढ्ने भयो, तहस नहस हुने भयो, पुनर्विचार गर्नुहोस् भन्दाखेरि उहाँले प्रचण्डजीले चाहिँ के भन्नुभयो अरे भने जनयुद्ध भइराखेकै बेलामा पनि यदि मुलुकको लागि हो र राष्ट्रियताको लागि हो र मुलुक जोगाउनु पर्ने स्थिति भयो भने राजासँग पनि वार्ता गर्न सकिन्छ भनेर केही न केही पहलहरू भएका थिए अरे। अनि अस्तिको कुरामा पनि अब चाहिँ यस्तै हो भने अहिले तुरुन्तै तपाईँले भनेकै कुरामा म सहमति नभए पनि सुत्ने बेलामा भए पनि सोच्ने चाहिँ बेला आएको रहेछ भनेर प्रचण्डजीले भनिसक्नुभयो।
फेरि यो भनाइको पछाडि डाक्टर बाबुराम भट्टराईले स्मरण गरिसके प्रचण्डको त्यो असलियत देखाइदिए रविन्द्र मिश्र राजावादीसँग भेटेर भन्ने उनले प्रतिक्रिया दिएका छन्।
हजुर हजुर होइन, उहाँलाई त दिउँ न त, उहाँलाई त यहाँको हित छैन नि त, उहाँलाई त अब एसडी मुनि उहाँको गुरुले जे भन्यो त्यही गर्ने हो, मुलुक तहस नहस पार्नेमा त उहाँकै हात पनि छ र उहाँ हुनु र नहुनुको त के अर्थ छ र? उहाँ कहिले उपेन्द्र यादवको कोमा कार्यकर्ता बन्न पुग्नुहुन्छ, कहिले कस कहाँ पुग्नुहुन्छ, कहिले कस कहाँ पुग्नुहुन्छ। जनयुद्धको मास्टर माइन्ड र सुप्रिमो भनेको त प्रचण्डजी त हो नि।
दर्शक पनि उनी त PhD गरेका डाक्टर हुन् नि, मेडिकल डाक्टर त होइनन्, धेरै किताब पढेका छन्, विद्वान हुन् त नेपालका।
हो, धेरै किताब पढेका छन्, त्यसकारण उहाँले आफ्नै फिल्डपट्टि लागेर बाटाघाटा राम्रा बनाउनु भयो, उहाँलाई स्याबासी दिउँ होइन, उहाँले त्यसो गर्न सक्नुहुन्छ। एकचोटि उहाँ पहिला गृह अर्थमन्त्री हुँदाखेरि रेमिटेन्स उठाउनेदेखि लिएर राम्रो काम गरेको हो, ती राम्रा कामलाई हामी स्याबासी नै दिन्छौँ। तर पछिल्ला दिनहरूमा उहाँ चाहिँ कतापट्टिको मान्छे हो भन्दा उपेन्द्र यादवको कारिन्दो त हो नि उहाँ एउटा कार्यकर्ता, त्यति त औकात त्योभन्दा माथि के छ त? उहाँको पढाइ, उहाँको इन्टेलेक्चुअल्सहरूलाई हामी मानौला, तर मुलुक चलाउने सन्दर्भमा, राजनीतिक सन्दर्भमा उहाँ चाहिँ बालबच्चा जस्तै हुनुहुँदो रहेछ।
लाग्दैन। राप्रपाले के प्रस्ताव गर्यो प्रचण्डलाई भनिदिनुहोस् त।
होइन, अब सिधै अब चाहिँ मुलुकमा कुनै न कुनै रूपबाट राज संस्थालाई पनि हामीले स्पेस दिउँ, नेपाली सेनाहरूसँग पनि तपाईँहरू कुरा गरेर नेपाली सेनासँग पनि राम्रोसँग ऱ्यापोर्ट बनाएर मुलुकलाई चाहिँ निकास दिउँ भन्ने सिन्सियर अफर हो मुलुकको लागि। र त्यसमा उहाँले अहिले म तुरुन्तै यही हो भनेर म केही निर्णय गर्दिनँ, किनभने उहाँले पनि त पार्टीमा सबैलाई सोध्नुपर्ने हुन्छ, सोध्नु पर्यो।
प्रचण्डले
उहाँले त्यो केपी ओलीको जीको जस्तो गरेर फुत्त निकालेर सेन्ट्रल कमिटीको सदस्य भनेर बनाउनु हुन्न नि त। उहाँहरूले त अलिकति एउटा केही न केही उहाँहरूमा एउटा छ, चित्त नबुझेर बरु निक्लिएर जानुहुन्छ, चित्त बुझे फिर्ता आउनुहुन्छ। तर पछिल्ला दिनहरूमा प्रचण्डजीमा धेरै चेन्ज भइसकेको छ। अब उहाँको विभिन्न कारणले, एउटा त पारिवारिक कारणबाट पनि उहाँलाई चाहिँ एउटा खप्न सकेको हो उहाँले, भनौँ न, एक मात्रै छोराको त्यस्तो भयो, माया गरेको श्रीमतीको त्यस्तो भयो, छोरीको त्यस्तो भयो, आफ्नै जीवन पनि अब के भर र कतिवटा बिराम लागेकै होलान्, एक दिन धरती छोड्नु नै पर्छ,
इन्डियन रले त जसलाई चाहे नेपालमा त्यसलाई खतम गरिदियो।
उसको इसारा उसले जसलाई पनि खतम गरिदिन सक्छ। सार्प सुट गर्ने मान्छेले भएन त, त्यो मिर्जा दिलबेग अरू को कोलाई राजिमपाटमा पनि त गोली हानेर मारेन, उसको मैले इन्टरभ्यू हेरिरहेको थिएँ, मैले गोली हानेर मारेँ, त्यहाँ मारेँ, उता मारेँ भन्थ्यो। उनीहरू सार्प सुटरहरू, स्नाइपरहरू उनीहरूका हुँदा रहेछन्, खटाइदिँदा रहेछन् मार्नलाई, कसैलाई त्रिशुलीमा खसाइदिने, कसैलाई गोली हानेर मार्ने, त्यो जीवनको खतरा चाहिँ हुन्छ।
अनि हिजो त प्रचण्डले केपी शर्मा ओलीलाई यो राजाको उत्पादन हो भनेर आरोप लगाउँथे, अब अहिले फेरि त्यही राजावादी निकट प्रचण्ड भएछन्।
होइन, उहाँहरूले मध्यरातमा थापाजी बुचिउलाका घरमा गएर समीकरण बदल्नुभयो, मर्दा पनि बाँच्दा पनि स्वर्ग नर्कसँगै भन्नुहुन्थ्यो, बेलुका बिहान प्रधानमन्त्री चिप्ल्याइदिनु भयो। त्यसपछि उहाँहरूले खोजेर ठिक्क पारेका फाइलहरू दबाइदिनु भयो, अनुसन्धान गर्दा गर्दैका अनुसन्धानकर्ताहरूलाई अन्तसरुवा गरिदिनु भयो र यी भ्रष्टाचारीहरू सबै उम्किने स्थिति देखेपछि त्यसो गर्नुभन्दा बरु भ्रष्टाचार विरोधीहरू एक ठाउँमा उठौँ भनेर उहाँहरूले सोच्नुभयो भने त्यो राम्रो सोचाइ हो।
डाक्टर साहब, यो नेपालमा हुने हरेक राजनीतिक परिवर्तनमा इन्डियाको भूमिका र अझ बढी उसको संशयपूर्ण भूमिकाका रूपमा हामीले इङ्कित या स्मरण गर्दै आएका छौँ। हिजो पनि 2062-63 सालको जनआन्दोलन पछाडि जसरी एउटा नागरिक उभारले गणतन्त्रको एजेन्डा स्थापित गर्दै थियो, त्यो अभियानमा इन्डियाले सहयोग गर्यो, किनभने पुरानो सत्ता ढल्ने र नयाँ सत्ता स्थापनाको बीचमा एउटा सङ्क्रमणकालीन समय हुन्छ, त्यसमा खेल्न पाइन्छ भन्ने इन्डियाको अभिष्ट थियो र खेलेर धेरै नेपालका सार्वभौमिकताहरू लुट्यो यो बीचमा। अब बिस्तारै बिस्तारै 2072 सालको असोज 3 गते नेपालको संविधान जारी भयो। त्यस पछाडि स्थायित्वले बिस्तारै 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 एउटा आधार तय गर्दै थियो, अब शान्तितर्फ अगाडि बढ्दै थियो। इन्डियालाई फेरि छटपटी भयो। अब यसलाई पनि पल्टाएर फेरि अर्को नयाँ व्यवस्थातर्फ लगियो भने फेरि सङ्क्रमण काल हुन्छ, 8-10 वर्ष गिजोलिन्छ र त्यहाँ फेरि म खेल्छु, अर्को के लुट्नु छ लुट्छु भन्ने त्यो लक्ष्यमा इन्डिया छ। यो लक्ष्यमा राप्रपा राजावादीहरू त लागे लागे, गणतन्त्रवादी माओवादी पनि अब लागेछ इन्डियाको गोटी बन्नलाई। यदि यो सत्य हो भने यो भन्ने कि नभन्ने?
यसो हो, त्यतिखेर पनि जुन बेला संविधान जारी भयो इन्डियाले त्यो रुचाएकै थिएन। अलिक दिन हतार नगर हतार नगर, केही कुराहरू मिलाएर मात्रै गर भन्ने सजेसन आएको हो। दलहरूले संविधान स्वाट्ट घोषणा गरिदिए, इन्डियालाई रिस उठ्यो, नाकाबन्दी नै गरिदियो। अहिलेको संविधान उसले रुचाएकै छैन, किनभने इन्डियामा पनि गभर्मेन्ट परिवर्तन भयो, काङ्ग्रेस आएको थियो भने बीजेपीको सरकार पनि बनेको हो, त्यसको पनि इन्फ्लुएन्स यहाँ पर्छ।
त्यसकारण यो संविधान रुचाएको छैन। यो संविधान नरुचाएको हुनाले यो परिवर्तन होस् भन्ने चाहन्छ। तर उसलाई चलखेल गर्नको लागि त यही संविधानभित्र पनि त चलखेल खेलेकै छ त।
अझ बढी सङ्क्रमण कालमा त अस्थिरतामा त अझ बढी पाउँछ नि।
होइन होइन, उसलाई अस्थिर सहिष्णुता जस्तै स्थिरता भए पनि उसले खेलिहाल्छ नि। यहाँ नबिक्ने को छ र? यहाँबाट जान्छन् उता इसारा पाएपछि। अहिले चाहिँ अब तपाईँ प्रधानमन्त्रीसम्मको त कुरै छोडिदिनुहोस् न, भारतीय राजदूतावासको कुनै एउटा सामान्य कर्मचारीले यहाँ भनेको इसारा नाकका चालले मान्छन्। यहाँ सङ्क्रमण होस् कि सङ्क्रमण नहोस्, कुरो चाहिँ त्यो छ। द्वारिका होटेलमा उताको आएर कोही मान्छे अलिकति ठुलो मान्छे आएर बस्यो भने हजुर मलाई पनि केही मर्जी होस् भनेर गरेका रेकर्डहरू छन्। हाम्रो हैसियत चाहिँ त्यहाँ छ।
र अर्को हैसियत पनि नापौँ न, रवि लामिछाने युवा नेतृत्वको रूपमा आम युवाहरूले आशा गरेका व्यक्ति पात्र, उनलाई आरोप लाग्यो, उनलाई पक्रिन अहिलेसम्म सकेन।
कुन
त्यो जनताको तागत हो या कार्यकर्ताको प्रतिरोध हो। तर सँगै मुछिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई चाहिँ पक्राउ गरेर अहिले कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ अदालतबाट म्याद थप्दै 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 एउटै घटनाका पात्रहरू। अनि अर्को भनेको काङ्ग्रेस एमाले भित्रकालाई त फेरि कानुनले हेर्न समेत सकेको छैन। यो तीनटा प्रवृत्ति सत्ताधारीहरूका सम्बन्धमा अनुसन्धान नै सुरु भएन, के हो भन्नुहोस् त?
यो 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 सजिलो छ, मान्छे हेरेर कानुन लाग्छ। कसैलाई कानुनले छुँदै छुँदैन, कसैलाई अलिअलि बाछिटा मात्रै लाग्छ, कसैलाई कानुनले न्याके न्याकै पार्छ नेपालमा। त्यसकारण नेपालमा सबै नागरिकहरूलाई समान रूपबाट कानुनले व्यवहार गर्दैन। यति कुरा हामीले बुझ्यौँ भने सबै कुरा छर्लङ्ग हो नि त।
भ्रष्टहरूको नेतृत्व हो, भ्रष्टहरूको राजनीति हो, यो भ्रष्ट जनताहरूको देश हो यो।
होइन होइन, शम्भु थापा होइन, शम्भु थापाजीले नै भनिसक्नुभयो त। शम्भु थापा भनेको त एउटा नेपालमा कानुनी क्षेत्रमा त चर्चित व्यक्तित्व हो नि त। उहाँले सार्वजनिक ठाउँमै भन्नुभयो न्यायाधीशहरूलाई घुस दिनुहोस् अनि मात्रै निसाफ हुन्छ भनेर। न्यायाधीशहरू घुसिया हुन् भनेपछि न्यायाधीश नै घुसिया छन् भने तपाईँले सबैलाई समान कानुनी उपचार हुन्छ भन्ने अपेक्षा कसरी गर्नुहुन्छ?
भने सरकारी वकिल घुसिया, प्रहरी घुसिया, महान्यायाधिवक्ता घुसिया, प्रधानमन्त्री घुसिया, सांसद घुसिया, हुँदा हुँदा जनता घुसिया र हुँदा हुँदा विशेषक भनिएकाहरू पनि घुस खाएर बोल्छन् अरे भनिसकेपछि देशको अभियत के त?
होइन, यो त होइन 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 होइन, यस्तो सुन्नु न, सबैलाई घुसिया नभनौँ। जनता कसरी घुसिया भएर जनताले के घुस खानु र? जनता होइन, चुनावका बेलामा भोको पेट हुन्छ, अरू बेला खाना पाएको हुँदैन।
चुनावमा खान्छन् अरे रक्सी र मासु।
दसैँका अलिकति पैसा पनि दिन्छन्, मासु रक्सी दिन्छन्, खान्छन्, भोट हालिदिन्छन्। चेतनाको स्तर त त्यही नै हो। मान्छे अर्को मन परेको हुन्छ, तर जसले मासु खुवायो त्यसलाई हाल्ने थियो पहिला, सायद अब त्यो चेन्ज हुन्छ होला।
तपाईँले देखेका पात्रहरू।
होइन, भुटानी त्यो च्याप्टर क्लोज भइगयो नि, सकिगयो नि भुटानी शरणार्थीको। त्यहाँ थुनेकाहरूलाई झिकेर ससामान माला लगाएर अबिर लगाएर क्षतिपूर्ति दिएर निकालिदिए भइगयो नि। अनि डराइसक्यो होला त फाइल त, त्यो जेलमा बसेकाहरूलाई निकालिदिए भइगयो नि। किनभने आर्जु म्याडमलाई कानुन नलाग्ने, मन्जु म्याडमलाई कानुन नलाग्ने, प्रधानमन्त्रीकालाई पनि उहाँकै स्वकीय सचिवले पनि 1 करोड खाएको बालौटामा भनेर आरोप आएकै हो, खोजी नीति नहुने भनेपछि त्यो हाम्रो टोपबहादुर रायमाझीजीहरू त्यो उनीहरूलाई के दुःख दिइराख्नु, निकालिदिए भइगयो नि।
त्यसो डाक्टर साहब, रवि लामिछानेले लु ठिकै छ, गोर्खा मिडिया नेटवर्कमा आएको पैसा अपचलन गरे अरे, त्यो पैसा ल्याउनमा उनको संस्थागत भूमिका रह्यो अरे भनेर अनुसन्धान जो गरिरहेको छ, भोलि दोष देखिएला नदेखिएला आफ्नो आफ्नो ठाउँमा छ होइन। त्यसो हुँदै गर्दा सत्ताधारीहरूले चाहिँ आँखैले देखिने अपराध गरिरहँदा त्यहाँ अनुसन्धानको सुई समेत तेर्सिँदैन, भएको फाइल पनि डढाइन्छ या हराइन्छ भनेदेखि रासपाले प्रतिरोध गर्नु त सही रहेछ त।
गर्दैन गर्दैन। प्रतिरोध गर्ने घोषणा पनि गर्यो र रासोपाले के पनि भन्यो भने गोर्खा मिडिया नेटवर्कमा आएको पैसा यदि मबाट यस्तो भएको भए र त्यही अनुसारको कानुनी उसबाट आएको भए क्षतिपूर्ति दिनुपर्ने हो भए क्षतिपूर्ति दिन्छु, कानुनी अन्य सजाय भोग्नु परे तयार छु भनेर ओपनली भनिसक्नुभयो। त्यस अर्थमा उहाँ अरूभन्दा ज्ञानी हुनुहुँदो रहेछ भन्ने कुरा बुझिन्छ।
अनि त्यसो भए डाक्टर साहब, मलाई नछोड्नु होला भनेर रवि लामिछानेले त्यो पक्राउको हल्ला चलेकै दिन राति 11 सरदर बजे कार्यकर्ताहरूलाई मलाई नछोड्नु होला, जुनसुकै बेला पक्रिन सक्छ, त्रास बढेको छ भनेर उहाँले चिन्ता एउटा आक्रोश व्यक्त गर्नुभयो।
होइन
अनि अहिले पछिल्लो समय लाइभमा आएर कार्यकर्ताहरू सबै दसैँ मनाउनलाई गाउँ गाउँ जालान्, घर घर जालान्, आफ्नो काममा व्यस्त हुन्छन्। अब यो मौकामा मलाई कसले बचाउने भनेर फेरि चिन्ता गर्नुपर्ने अवस्था किन आयो त?
होइन, होइन, त्यो छ त, स्वाभाविकै छ त। दुर्गा दसैँको मुखमा दुर्गा प्रसाईलाई ल्याएर हुन त एउटा अर्कै कारण देखाइयो, कारण अर्कै हो, लगेर थुनिदिया छ।
अनि कारण महिलाको उजुरीको आधारमा होइन।
अलि अगाडि, धेरै नै अगाडि भनेको कुरा हो त्यो, अहिले भनेको पनि होइन। अहिले नै यतिखेर चाहिँ किन पर्यो त भन्दाखेरि एमालेलाई त डगमग पार्थे, अब के गरे चाहिँ खुगीमा पारौँ भन्दा त्यो एउटा मसला राम्रो भेटिएको हुनाले त्यता लगे। त्यसै गरेर रवि लामिछानेलाई पनि सकाइदिन्छौँ, यिनीहरूलाई उठ्नै नदिने भन्ने खालका यिनीहरूको भित्री योजना हो र दबाउन खोज्छन्। काठमाडौँमा हारेको रिस छ उहाँहरूलाई। त्यस्तै गरेर बालेन्द्र शाहलाई गर्न खोज्छन्। त्यस्तै गरेर हर्क साम्पाङलाई पनि निमिट्यान्ने पारिदिने, गोपाल हमाललाई पनि निमिट्यान्ने पारिदिने, युवाहरूलाई निमिट्यान्ने पार्ने र आफ्नो त्यही जेनेरेसन चाहिँ बाँचिन्जेल सत्ता लुटिराख्ने उहाँहरूको योजना छ। भले त्यो पुरा हुँदैन, युवाहरू जागिसके।
विष्णु रिमाल एमालेको नेता प्रधानमन्त्रीको सल्लाहकारले हर्क साम्पाङलाई भनेका अभिव्यक्ति
हजुर, मलाई उहाँ हर्क साम्पाङलाई भन्नुभएको छ, सूर्य नेपालजीले बाहिर बसेका नेपालीहरूलाई भन्नुभएको छ, भन्न दिउन। भविष्य अँध्यारो देख्नुभयो, छटपटाहट हो।
हौ सल्लाहको परिणाम होइन, उत्साह होइन यो।
होइन होइन, कसरी उत्साह हुन्छ? काठमाडौँमा एमालेको छत्रछाया थियो, रासोपाले जित्यो कि जितेन?
वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सेकेन्ड पोजिसनका मान्छे हिजो आजको गणतन्त्रका लागि विदेशमा बसेर ठुला ठुला कार्यक्रम आयोजना गर्ने मध्येका एक रविन्द्र मिश्र गणतन्त्र पछाडिको लामो समयसम्म पनि उनी गणतन्त्रवादी, पछिल्लो समयमा राजावादी भएर राप्रपामा पसेका हुन्।
सेकेन्ड पोजिसनको मान्छे।
यसर्थ ती रविन्द्र मिश्र र प्रचण्ड बीचको भेट कहीँ कतै प्रचण्डको मिसन या रणनीति राजनीतिक विचारमा रविन्द्र जाँदैछन् र राप्रपालाई खर्लम्मै लगेर प्रचण्डको गणतान्त्रिक मूल्य मान्यता भित्र पारेर साम्यवादको कम्युनिस्ट अर्को क्रान्तिका लागि त एकता गराउने सरसल्लाह भएन।
त्यसको उल्टो चाहिँ बुझ्नु न तपाईँले। प्रचण्डजीले अब अहिले फ्याट्टै त म केही भन्दिनँ, तर सुत्ने बेलामा सोच्ने बेला आयो भनेर सिग्नल दिइसक्नुभयो। एक जनयुद्ध भइराखेकै बेलामा पनि मुलुकको लागि हित हुन्छ, जनतालाई राम्रो हुन्छ भनेदेखि राजासँग मिल्नु पर्यो भने पनि मुलुकको कष्टमा राजासँग प्रचण्ड मिल्न सक्छ। प्रचण्डलाई चाहिँ अरूको भन्दा देशको चाहिँ अलिक माया छ, किनभने प्रचण्डले असमान सन्धि गरेको मलाई थाहा छैन।
भने
धेरै सकारात्मक छन् र
यो किन यो के परिस्थिति के हो?
होइन,
हिजो गणतन्त्रवादी भनेर सबै ठोक थिए, आज राजावादीले पनि प्रचण्डलाई किन नजिकको सम्झिरहेको छ?
यस्तो छ, अपवित्र किसिमले, झुक्क्याउने किसिमले सहमति बिना सरकार बन्यो र सरकारले भ्रष्टाचारका फाल दबाउन थाल्यो र यिनी बिचौलियाहरूलाई पोस्न थाल्यो भनेपछि त्यो खप्नुभन्दा विचार नमिले पनि कमसेकम भ्रष्टाचार विरोधी कुरामा एकै ठाउँमा उभिउन भन्ने चेत खुलेर मिलेका हुन्। अर्को कुरो अघिकै प्रसङ्गमा म जोडिदिन्छु, माओवादीहरूको सबै भए जति सबै की पर्सनहरू जुन ठाउँमा थिए हलेरी काण्ड, त्यो ठाउँमा गिरिजाले सेना परिचालन गरेर सबैलाई सोत्तर पारिदिन खोजेको थियो। अनि राजालाई सोधे, किनभने राजा भनेको सेनाको परमाधिपति, सोधे त्यहाँ मारिदिनु पर्यो सबैलाई भने त्यहाँ गयो हानिदिएको भए माओवादीको आन्दोलन दबिन्थ्यो, सिद्धिन्थ्यो।
वीरेन्द्रलाई सोधे
तर राजालाई जनताको माया हुन्छ, म जनता मार्न सक्दिनँ, यो काम गर्न दिन्न भने मार्न दिएनन्। ए मैले सेना परिचालन नगर्ने हो भने प्रधानमन्त्री नै खान्न भनेर गिरिजाले राजीनामा दिएका हुन्, मान्छे मार्न पाइन भनेर।
अनि राजाले जनता मार्दिन भनेर त्यो हलेरीमा सेना परिचालन गरेर त्यो हजारौं माओवादी मारौँ भनेर गिरिजाले राखेको प्रस्तावलाई अस्वीकार गरे वीरेन्द्र राजा। त्यस पछाडि राजा ज्ञानेन्द्र भए, तर उनले त सेना परिचालन गरे र त्यही युद्धमा 17,000 मान्छेको त ज्यान गयो।
त्यो
फेरि राजै थिए ज्ञानेन्द्र, राजै हुँदाखेरिको कुरा, तिनी राजाको सेना गएर गोली चलाएको छ, युद्ध भएको छ भीषण भीषण।
होइन होइन, टाइम फ्रेम फरक पर्यो नि त। त्यो चाहिँ त्यो पछिल्लो कुरा चाहिँ उनीहरू पनि आक्रामक भरे आए, सुरक्षा निकायहरू भनौँ न, विशेष गरी गरिबकै छोराछोरी मरेका छन् क्या, ठुल्ठुला मान्छे त कहाँ को परेर।
सेनाका सेनापति कोही मरेनन्, माओवादीका पनि सेना कमान्डर मरेनन्, तल तलका मरे।
मऱ्यो तिनी मर्ने त हुन्
नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर योभन्दा 2 महिना अगाडि पनि आइजिपी नै थिए, हैन? त्यसबेला संसदमा आएर उनले तिनै प्रमाणहरू, अहिले जुन प्रमाणहरू प्रस्तुत गरेर रवि लामिछानेका सम्बन्धमा अनुसन्धान गर्नुपर्छ भनिरहेको छ प्रहरीले र पक्राउको प्रयास गरिरहेको छ, तिनै प्रमाण त हिजो पनि थियो। तर त्यसबेला यिनै आइजिपीले रवि लामिछाने निर्दोष, यिनका सम्बन्धमा केही कतै केही पनि आरोप या उनका विरुद्ध प्रमाण केही छैन भन्ने तिनै आइजिपीको प्रहरी आज तिनै रवि लामिछानेलाई तिनै आइजिपीले पक्राउका लागि पठाएका छन्। यो विरोधाभास, यो के रहस्य हो? यो
होइन, पठाएका छन्। अब के गर्छन् हेर्दै जाउँ। हिजो भनेकै हो, उहाँले मात्रै होइन, त्यतिखेरको प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। उहाँले तलदेखि पोखरादेखि सबैतिर बुझ्दै लाँदा महानाधिवक्ताको कार्यालय, सुरक्षा निकाय सबै सिआइबी सबैसँग बुझ्दै लाँदाखेरि काहीँ केही भेटिन भनेर उहाँले पनि सार्वजनिक गर्नुभएको हो।
संसदमा बोल्नुभयो
संसदमै बोल्नुभएको त्यो हामीले सुनेकै छौँ। प्रधानमन्त्रीले नि भन्नुहुन्छ भने अब आइजिपी त प्रधानमन्त्रीभन्दा तलको त्यस्तो भयो भने पनि अचम्म नमानौँ न। स्वार्थ मिलिन्जेल एउटा कुरा हुन्छ। नङ र मासु जस्तो हुनुहुन्थ्यो त केपी ओली र रवि लामिछाने पनि।
प्रचण्ड र आइजिपीकै शब्द त फेरि हिजो प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि त केपी ओलीले पनि बोलेका थिए। आज केपी ओली प्रधानमन्त्री छन्, रवि लामिछाने विरुद्ध फेरि पक्राउ गर्न ओलीका प्रहरी खटिएका छन्। के हो यो?
हो, त्यसकारण आफ्नो फाइदा स्वार्थ अनुसार, आफ्नो इन्ट्रेस्ट अनुसार चल्दो रहेछ, सिद्धान्तमा चल्दो रहन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो।
यसले आरजूलाई पनि भोलि सत्ताबाट बहिर्गमित भएपछि त्रास बढाएको सङ्केत हो।
त्यो त्रास त उहाँको कहिले पनि हट्दैन। भुटानी फाइल त भुटानी शरणार्थी प्रकरणको फाइल खुल्छ, जसले पैसा बुझाएका छन् जान पाएका छैनन् तिनीहरूले पनि छोड्दैनन्। पैसा बुझाउनेले बुझाइसकेका छन्, कतिजना जान नपाउनेहरू पनि छन्।
ती काङ्ग्रेसकै ठगिएका रहेछन् सर।
काङ्ग्रेसका ठगिएका छन् नि, किन ठगेन?
दुर्गा प्रसाईले आयोजना गरेको पत्रकार सम्मेलनमा काङ्ग्रेसकै महाधिवेशन प्रतिनिधि ती के नाम हो सर, के रेग्मी शर्मा, के शर्मा, उनले त बोलेका थिए।
हजुर हजुर, होइन होइन होइन, यस्तो छ क्या, यिनीहरूलाई अहिले कस्तो अप्ठ्यारो पर्यो भने पैसा बुझाएर अर्काका मुलुकमा नक्कली काम गरेर जान आँटेको भन्दाखेरि लिनेको त इलिगल भयो भयो उता जाकिन्छ, दिने पनि पर्छ र यिनीहरू अदालती प्रक्रियामा जान पनि यिनीहरूलाई अप्ठ्यारो छ क्या।
गृहमन्त्री भएर सेटिङ मिलाइरहनुहुन्छ भनेदेखि मैले कानुनको पाना कहाँ हेर्छु र?
हजुर
गृहमन्त्री नै कानुन हो, सरकार हो नि।
हो, सरकार बढी दोषी हुन्छ, रसिद पनि दिएको छ छैन,
यो त यही त्रास पैदा गरेर सबै पीडितहरू आएका छैनन्। हिजो अब गृहमन्त्रीले बोले बालकृष्ण खाँडले लकेट आओ आओ यतिका दरले बुझाओ भन्यो होला नि सायद, त्यो आश्वासनमा परेर उनीहरूले पैसा बुझाए, अब जान पाएनन्।
जान पाएनन्।
अब उजुर लिएर जाँदाखेरि त त्यस्तो बाटोमा हिँड्ने घुस खुवाउने पनि त दोषी, अनि हामी पनि तिमीहरू पनि बच्दैनौ भनेर फेरि त्यो तर्फको भनौँ न बालकृष्ण खाँडहरूको एलायन्स भनौँ, मन्जु खाँडहरूको एलायन्सले तर्सायो र उनीहरू जाहेरी उजुरी लिएर आएनन् भन्ने छ।
होइन उनीहरू नडराइकन जारी उजुरी लिएर आउँदा हुन्छ, कसलाई बुझाएको कति बुझाएको भनेर सिधै उजुरी दिए हुन्छ, बरु खपे भयो। अब मुलुकमा रोजगारी छैन, उपाय केही नलागेर मजबुर भएर उनीहरूले पैसा बुझाएका हुन्। त्यसरी ल्याएको पैसा कप्ल्याक्क खाइदिनु, नपठाउनु भनेपछि त्यो अपराध त उहाँहरूलाई लाग्छ।
छाला जुत्ता कारखाना कता लगेर बगायो त्यो प्रकरण पनि छैन।
सबैमा
यो के हो?
सबै मैले अघि भनिसकेँ त, कुनै पनि प्रकरणमा कोही पनि पकडा पर्दैनन्, त्यो बचा होइन, कोही पर्दै पर्दैनन्।
विनोद चौधरी जोडिएको अर्बपति देशका,
उहाँहरूलाई जोगाउनको लागि यो मध्यरातमा बनेको सरकार हो, यति बुझिदिनु न, अनि केही अरू सोच्नै पर्दैन, काहीँ केही पनि हुँदैन, सबैलाई उन्मुक्ति छ।
त्यो त अर्बपति अथाह सम्पत्तिका मालिक,
मालिक भएर के गर्नु, यस्तै यस्तै जग्गा खाएर भएका छन् नि, सरकारी जग्गा कति अरू खाएका छन्, कति ननिक्लेका होलान्।
त्योभन्दा अगाडि दरबारिया विनोद चौधरी, गणतन्त्र आएपछि एमाले, अनि अहिले एमाले भन्दा ठुलो काङ्ग्रेस भएपछि काङ्ग्रेसका सांसद। यो के हो? यो
अब भोलि एमाले ठुलो भयो भने त आइहाल्छन् नि, फेरि आफ्नो स्वार्थ कताबाट हुन्छ त्यो पुरा गर्ने त हो नि। दलहरूलाई त उहाँले चलाउने त हो नि, पैसा दिने हो टाइम टाइममा, त्यो खर्च चुनावको बेलामा खर्च हालिदिन्छन्, अनि दललाई पनि पैसा भएपछि पुगिहाल्छ, अनि उहाँ ठुलो मान्छे हुनुहुन्छ भनेर उहाँहरूको अगरबत्तीले हजुर भनेर गर्दा हुन्, पैसा पाएपछि त्यस्तै छ।
सर, एयरपोर्टको एउटा विषय छ, त्यहाँ भवन निर्माणदेखि लिएर पार्किङ व्यवस्थापन लगायतमा चाहिँ निजी कम्पनीलाई जिम्मा लगाइएको छ। त्यसको कुनै मापदण्ड पनि छैन, उसले मन लाग्दी जति उठाए पनि हुन्छ र त्यसबाट आएको पैसा चाहिँ सुरुङ मार्गबाट हिस्सा लिन्छन्। ती तस्करी सेटिङ मिलाउने उच्च तहका अधिकारी पदाधिकारीहरूले, नेतागणहरूले, कर्मचारीगणहरूले, सुरक्षा निकायका अधिकारीहरूले, नागरिक समाजका व्यक्तित्वहरूले भन्छन् नि।
एकजना आशिका तामाङ एकजना हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, उहाँले नि सबैको मुटुमा ढ्याङ्ग्रो ठोकिराख्नु भएको छ। अरू 20 जना आशिका तामाङ हुने हो भने मुलुकलाई थितिमा ल्याउनु हुने रहेछ।
सर, यो के हो? नेपालमा कानुन कार्यान्वयन गर्नलाई कसैले उग्रता, कसैले त्यो अभद्रता देखाउनै पर्ने बाध्यता हो यो?
त्यस्तै पारे नि त
शिष्टता संहिताले परिवर्तन असम्भव भइसकेको हो देशमा।
भने रिक्वेस्ट गरेका भरमा हुँदैन, आशिका तामाङ नै हुनुपर्छ। बिन्ती गर्दा शिष्टताले भन्दा मानिदिने भएको भए त्यही हुन्थ्यो। त्यसरी नहुने भएको हुनाले आशिका तामाङले चाहिँ अहिले सबैलाई तोरीको फुल देखाउँदैछन्। आशिका तामाङ देख्ने बित्तिकै बदमासी गर्नेहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्छ एकजना आशिका तामाङले
महिला हुनुको पनि उसलाई त्यो चाहिँ एउटा सबल पक्ष भयो। पुरुष भएको भए ती गोदिहाल्थे, फटाहरूको त एउटा सञ्जाल हुन्छ नि।
होइन। अब त्यसकारण एउटा आशिका तामाङले सबैको निध हराम गराइदिन सकिराखेकी छन् र संसार प्रसिद्ध छन् अहिले। हाई आशिका तामाङ गुड गर्ल भनेर सबैले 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 एप्रिसिएट गरेका छन्। मलाई त मेरो भाइले पनि बिहान सजेस्ट गर्दै थियो, 20 जना जति चाहिँ आशिका तामाङ भइदिए त कायापलटै पार्ने रहेछन् दाजु मुलुकको भन्दै थियो। मेरो कान्छो भाइले बिहान फोन गरेको थियो। कहिले एयरपोर्टमा, कहिले मिनरल वाटरको पैसा धेर भयो भनेर गर्छिन्, सबै कुरा न्यायको लागि गर्छिन्। उनले छोएपछि फत्ते पार्छिन् र सबैले उनलाई धन्यवाद दिएका छन् जनताले चाहिँ।
सर, यो रवि लामिछानेलाई पक्राउ गर्नुको कारण लामिछाने स्वयंका सांसदहरू चीन भ्रमणको समय, स्वयं प्रधानमन्त्री अमेरिका भ्रमणको समय अनि दुर्गा प्रसाई र उनलाई एकै दिन पारिएको अवस्था के हो यो?
होइन, यस्तो हुन्छ कि त्यो चिलले तल बच्चा त्यो सानो कुखुराको चल्ला हुन्छ नि, लानु पर्यो भने माउ नभएको बेला पार्छ अरे क्या, वरिपरि कोही नभएको एक्ला एक्लै भएको बेला आएर ट्याप्पै पार्छ नि। त्यस्तै गरेर यसो आफ्ना सांसद जति उता गएको बेला अनि आफूलाई गाल पनि अवगाल पनि नआउने अमेरिका गएको बेला सेटिङ यता मिलाइदियो, झरापझुरुप पार्नु भनिदियो। अनि पब्लिकको रियाक्सन कस्तो हुन्छ हेरो, पब्लिक उठेनन् भने दबाएको दबाई पारिदियो, तर पब्लिक उठ्नेवाला छन्।
सर, दुर्गा प्रसाई र रवि लामिछाने बीचको टसल त चर्चा गरी साध्य छैन, कुन तहमा थियो। ढाका कुमारकै घटनाले पनि छरपष्ट पारेको होइन। यिनीहरू त एक अर्काका विरोधी हुन् नि होइन, युद्ध मैदानमै लडेका दुई मोर्चाका नायक हुन् भन्ने पनि त सकियो नि होइन, पक्ष र विपक्षका त्यो अवस्था थियो।
त्यस्तो थियो। तर भोलिका दिनमा
आज दुईटै दुर्गा प्रसाई त हिरासतमा छन्, रवि लामिछानेलाई हिरासतको तिर तेर्सिएको अवस्था छ, अहिलेसम्म उनी हिरासतमा पुग्नु परेको अवस्था छैन। र दुर्गा प्रसाईलाई हिरासतमा पुर्याउने कार्यको नायकत्व या उजुरी गर्ने व्यक्ति फेरि रासपाकै नेत्री। तर पनि यी दुईको चाहिँ अहिले फेरि कहीँ कतै हामी एक मित्र शक्ति हौँ भन्ने खालको अभिव्यक्ति पनि दिन्छन् के यो बिचमा के हो यो?
होइन, यो परिस्थितिले गर्दा उहाँहरू एउटै बाटोमा आउनुहुन्छ। उहाँहरू मात्रै होइन, राप्रपा पनि त्यसैमा जानुपर्छ, माओवादी पनि आउँछ, स्वतन्त्र पनि आउँछन्, सबै भ्रष्टाचार विरोधीहरू एकै ठाउँमा आउँछन्, मुलुकलाई माया गर्ने एक ठाउँमा आउँछन्। अब ध्रुवीकरण हुन्छ, मुलुक चुस्ने र मुलुक द्रोही एकातिर, मुलुक प्रेमी र न्यायप्रेमी अर्कातिर हुन्छन्।
सर, ज्ञानेन्द्र शाह चाहिँ किन आउँदैनन्?
ज्ञानेन्द्र शाह भनेको राजा हुन् नि त, तपाईँ हामी जस्तो पब्लिक जस्तो फ्याट्टा फ्याट्टा बोल्दै फ्याट्टा फ्याट्टा हिँड्दैनन् नि त।
राजै होइनन् नि,
किन होइनन् राजा? कहाँ के भएका छन् र? 62 साल त्यो 5 बुँदे सहमतिमा छँदैछ।
होइन?
नेपाली जनताले राजा मानेकै छन्, नेपाली जनताले राजै मानेका छन्, राष्ट्रपति भनेको पार्टीको मात्रै हुँदो रहेछ भन्ने बुझेका छन्।
नेपालमा राजै छैन सर, अनि कहाँको राजा?
त्यसकारण छिटै उलटपुलट हुन्छ, अलिक दिन धैर्य गरौँ न।
सर, राजा, एउटा राजाको कुरा गर्दैछु क्या, ग्वालियर राजाकी दरबारकी राजकुमारी पशुपति शमशेरकी श्रीमती, ग्वालियर दरबारकी राजकुमारी नै अहिले त गणतन्त्र आइसक्यो इन्डियामा, पारस शाहको श्रीमती हिमानी। अनि नेपालमा संविधान जारी हुनलाई रोक्न आएका एकजना पात्र मध्ये जयशङ्कर सँगसँगै अर्का पात्र पनि आएका थिए, काश्मीरका राजा हरिसिंहका छोरा कर्णसिंह। अनि यिनीहरू त अहिले राजनीतिमा छन्, ग्वालियर दरबारका सन्तान पनि राजनीतिमा छन्, काश्मीर दरबारका सन्तानहरू पनि इन्डियाको राजनीतिमा छन्।
नेपालको त
तर नेपालमा चाहिँ किन ज्ञानेन्द्र शाह जनताभन्दा माथि देवता या जनताले उनीसँग चाहिँ सङ्गतै गर्न नहुने, अझै पनि त्यो दम्ब त्यो उसमा रहन मिल्छ?
त्यो भनेपछि तपाईँले झापादेखि कर्णालीसम्म पुगेको राजाको देशव्यापी भ्रमण र लाखौँ लाख मान्छेले राजालाई जय जयकार गरेको देख्नु भएन है तपाईँले? यसो हेर्नु, कहिलेकाहीँ टिभी हेर्नु क्या तपाईँले।
राजा हुनलाई तपाईँ राजाको समर्थक हो नि त डाक्टर रामप्रसाद उप्रेती, तपाईँको घरमा आएका छन् ज्ञानेन्द्र शाह?
राजा होइन, राज संस्थाबाट कतिपय कुरा हामीलाई चित्त नबुझे पनि अभिभावकको रूपमा, मेयोको रूपमा र जनताहरूलाई जोड्ने एउटा कडीको रूपमा राज संस्था चाहिँदो रहेछ भन्ने कुरा नेपाली जनताले रियलाइज गरेका छन्। अभिभावकको रूपमा राजा र प्रजातन्त्र कार्यकारी चाहिँ पावरहरू चाहिँ जनतामा नै होस् र कार्यकारी प्रधानमन्त्री होस् भन्ने हाम्रो चाहना हो, हाम्रो पार्टीको चाहना पनि हो। राप्रपा जहाँ गए पनि welcome भएको छ, जुत्ता खाएको पनि छैन, कालो झन्डा देखाएको पनि छैन कसैले।
नचिनेर पनि होला नि, सानातिना झिना मसिना नेतालाई त नचिन्ने पनि होला नि।
किन होइन नि, कहाँ कहाँ नचिन्नु, सूर्य थापाजीले भने जस्तो होइन नि, बाठा छन् क्या अहिलेको मान्छेहरू। मुलुकमा के भइरहेछ छिसिक्क हुने बित्तिकै यहाँ बुझिँदैन, बाहिर बुझ्छन्। त्यो
राजाको कुरा गर्दाखेरि क्यानाडामा राजतन्त्रात्मक रूपमा लिइन्छ, राष्ट्र अध्यक्ष राजाले तोकेको गभर्नर हुन्छ, तर त्यहाँ राजै छैन, आँखाले देख्ने राजै छैन। अब अस्ट्रेलियामा पनि त्यस्तै छ, राजा कहाँ छ भनेको त तलब पनि दिनु नपर्ने, भत्ता पनि दिनु नपर्ने, अब परम्परादेखि मान्दै आएको, अब ब्रिटिस कोलोनीमा रहेको हुनाले मान्दैनौ त बेलायतका राजालाई भनेर कागजी राजा भनेर मानेर त्यस्तो पनि त राजा हुँदो रहेछ।
माने होइन, कहाँ होइन, होइन होइन
अब हामीलाई भत्तै खाने, पैसै खाने, तलबै खाने किन राजा चाहियो? यो अरबौं खरबौं खर्च गर्ने त्यस्तो राजा राख्न सकिन्न
होइन, अहिले 800 महाराजा पाल्नु भएको छ त तपाईँले। मुलुकको 85% बजेट त महाराजा यिनै प्रदेशका हुने महाराजाभन्दा सानमा हिँड्छन्।
होइन। 800 त उसका प्रदेशकाले महाराजले त खालान्, तलकालाई त बिचरा तलब छैन नि।
होइन, उहाँहरूलाई जाने बित्तिकै पजेरो, सुन्नु,
प्रदेशका सातवटा प्रदेशकाले खाए,
जाने बित्तिकै पजेरो चाहियो, अगाडि पछाडि बेग्लै गाडी चाहियो हो।
प्रदेशकाले त खानु मात्र होइन, सिद्ध्याए भन्नुहोस् न।
त्यसपछि जाने बित्तिकै लेटेस्ट मोबाइल, अनि त्यसपछि जाने बित्तिकै आफ्नो साली को को छन् गर्लफ्रेन्डहरू नियुक्ति, उहाँहरूलाई हामीले पालिदिनु पर्ने हो। तपाईँले ठिक भन्नुभयो, क्यानाडा भयो, अस्ट्रेलिया भयो, न्युजिल्यान्ड भयो, यी कन्ट्रीहरूले महारानी हुँदा बेलायतको महारानीलाई आफ्नो महारानी ठान्थे र भिजिट भएको बेलामा महारानीकै जस्तो व्यवहार गर्थे। अहिले पनि बेलायतको महारानीलाई सबैभन्दा पहिला आएको क्रिम, दुध, दही जहाजका जहाज बेलायतमा पठाउँछन् आफ्नी महारानीलाई। क्यानाडाबाट पनि पठाउँछन्, न्युजिल्यान्डबाट पनि पठाउँछन्।
यो प्रश्न मैले किन गरेँ डाक्टर साहब?
हजुर,
इन्डियाले नेपालमा राजतन्त्र खोजिरहेको छ, अर्थात् ऊ हुन त नियन्त्रित अस्थिरता निर्माणका योजनामा पनि होला, तर उसले साँच्चै नेपालमा राजतन्त्रप्रतिको उसको सहानुभूति हो भने ज्ञानेन्द्र शाहलाई राजा मानिदियोस् न त उसले आफ्नो देशको।
होइन इन्डियाको पनि आफ्नै स्वार्थ छ। इन्डियालाई अहिलेको सरकारलाई यहाँ हिन्दू राष्ट्र चाहिँ होस् भन्ने चाहन्छ। अब होइन, त्यही त
किन अर्को आयो भने फेरि गणतन्त्रमा गइदिनु पर्ने, यो हुँदा हिन्दू बनिदिनु पर्ने, यो पनि त चिन्ताको कुरो हो।
त्यो त विडम्बना भयो त हाम्रो। अरूको इसारामा हुनुपर्ने, अरूको इसारामा मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने त छ नि हामीलाई, बाहिरीहरूले नै बनाइदिने त हो नि। एउटा रामेश्वर थापाले प्रधानमन्त्री बनाउँछन् भने इन्डिया त एउटा ठुलो राष्ट्र पो हो त, अहिलेको वर्ल्ड इकोनोमी पावर हुँदैछ होइन, भनेपछि उसको प्रत्यक्ष अप्रत्यक्ष यहाँ प्रभाव त पर्छ।
डाक्टर साहब, एउटा म आशंका गर्छु ल, भ्रष्टाचारीहरूलाई पुलिसले पक्रेर लिएर जान्छ र ती उच्च तहका भ्रष्टाचारी मन्त्री, गृहमन्त्री, गृह सचिव, अख्तियारका प्रमुखहरू त आरोपित हुँदाहुँदै पनि पदमा छन् भनेर त हामीले आरोप लगाइरहेका छौँ।
हजुर,
उनीहरूका सम्बन्धमा अहिले चर्चा गरिहाल्ने अवस्था त्यो उदाहरण प्राप्त भएको छैन। बालकृष्ण खाँड लगायतकाहरूलाई त उच्च तहका अधिकारीहरू पक्राउ परे नि। काङ्ग्रेसकै उपसभापति थिए सायद के चौधरी विजय गसेदार, यस्ता यस्तालाई पक्रेर लिएर जाँदाखेरि चाहिँ उनीहरूले मलाई चोर डाकासँग चाहिँ नराखिदिनु, मलाई बेग्लै राखिदिनु है भनेर निवेदन गर्छन् अरे उच्च प्रहरी अधिकारीलाई।
काङ्ग्रेसका हस्ती होइन हो, तपाईँले ठिक होइन, यो एकदम सत्य कुरा हो।
के हो ठ्याक्कै शब्द घटना?
बालकृष्ण खाँडजी पकडा परिसकेपछि उहाँ गएर उहाँले नै भन्नुभएको, मलाई चोरसँग डाकासँग चाहिँ नसुताइदिनु न, मलाई अलिकति यसो सुत्ने चाहिँ बेग्लै मिलाइदिनु न भनेर रिक्वेस्ट गरेपछि भइगयो न त एकचोटि मन्त्री भएको मान्छे, काङ्ग्रेसको पनि हस्तिनी भएको मान्छे भनेर त्यहाँको त्यो डिएसपी इन्सपेक्टर कसको रुम अलिकति खाली गरेर उहाँलाई त्यहाँ सुत्ने व्यवस्था मिलाइदिएको थियो। सुताउन चाहिँ चोरसँगै सुताउनु पर्ने हो, किनभने यिनीहरू त झन् मानव तस्कर,
ए चोर खराब कि उनीहरू खराब छन्?
उनीहरू खराब नि, चोरले त यसो चोरो नपुग भएर चोरो, यिनीहरू त भर अरू अरू थप्नलाई भुँडी बढाउनलाई छोराछोरी नै नक्कली शरणार्थी पारेर बेच्ने भने कति अपराधी होलान्। यिनीहरूले केही बाँकी राख्छन्? त्यसकारण यिनीहरूलाई त्यो चोर अरू अरू कैदी भन्दा पनि घटिया स्तरमा राख्नुपर्ने हो। तर अब हाम्रो नेपालमा मन्त्री भएको मान्छे भएको छोडिदिउँ न त, अब यसले त्यो रिक्वेस्टै गर रुनै लाग्यो भनेपछि अलिकति माथि सुत्ने व्यवस्था मिलाइदिएको थियो उहाँलाई।
अनि यो प्रहरीले यतिसम्म मान्दो रहेछ भने कति घटनाहरू डाक्टर साहब त्यो यौनिकता, भद्दा, अश्लीलतासँग जोडिएका घटना परिघटना चित्रहरू पनि बाहिर आउँछ नि। कहीँ कतै उनीहरूले पुरुष थियो भने महिला पनि कोही खोजेर मिलाइदिए या महिला थियो भने पुरुष पनि मलाई मिलाइदिए भन्ने पनि प्रस्ताव राख्यो भने पुलिसले त्यो पनि पुरा गर्छ। त्यसो भए
गर्दैन होला त्यस्तो साह्रो त, अब त्यो एउटा प्रोटोकल यताउति भएको हुनाले
होइन, त्यहाँ सुत्ने ठाउँमा नि उसलाई त्यत्रो भिआइपी सुत्ने ठाउँ व्यवस्था गर्छ भने ती सुत्ने साथी पनि त मिलाइदिँदो होला नि त। त्यसो भए आखिर गिर्नु नै छ प्रहरी
खोइ होइन, त्यो मैले त्यतिको लेभल चाहिँ थाहा छैन मलाई।
हो।
सुत्ने चाहिँ बेग्लै मिलाइदेऊ भन्दा मिलाएको मैले थाहा पाएँ।
साथी चाहिँ
अब मासु रक्सी सुरा सुन्दरी बोलाउने लाने ल्याउने के के गर्थे, गोप्य रूपबाटै गरे होला, त्यो मलाई थाहा भएन। थाहा नभएको
तपाईँलाई किन थाहा नहुनु डाक्टर साहब?
कुरा
नेपालको संसदीय इतिहासमा त पुरै व्यवस्थित फलानु चिलानो होटलमा सांसदहरूलाई सांसदको अङ्क गनेरै स्त्रीको तस्बिर पठाएरसम्म त्यो आपूर्ति गरिएका उदाहरण त हामी सुन्छौँ सर।
उदाहरण त त्यो उदाहरण मात्रै होइन नि, म चाइना जाँदाखेरि बिजोग भएर उहाँ नहेर्नु पर्ने च्यानल हेरेछन्, भोलिपल्ट पैसा सकेर बिजोग भएर रुँदै थियो अरे एकजना सांसद।
कसले पठाइदियो पैसा आउने?
खोइ साथीभाइसँग ग्रुप गएका छन् कोठामा, त्यो कुन च्यानल हेर्ने, कुनमा पैसा लाग्ने कुनमा नलाग्ने। अब त्यस्तै स्त्री पुरुषको क्रिया गरेको उनलाई मन परेछ, आँखा नझिम्क्याइ रातभरि हेरेछन्, त्यो त पैसा लाग्ने च्यानल भोलिपल्ट बिल देख्दाखेरि तिनको भएको गोजीको पैसा सकिएछ। अनि साथीभाइसँग सापट मागेर गए अरे।
डाक्टर साहब, जस्तो प्रहरीले चाहिँ अब मलाई चोरसँग, डाकासँग या साना हामीले हिजो लात्तीले हिर्काएकाहरूसँग चाहिँ नराख्दै हामीलाई चाहिँ तिमीहरूले नै सुत्ने ठाउँमा राखिदिनु भनेर निवेदन गर्दा प्रहरीले मान्दो रहेछ भनेदेखि सुन्नु न, सुन्नु
होइन, कुनै कुनै केसमा मान्छ, अरू बेला मान्दैन। एउटा दुइटा एक्सेप्सनका घटना हुन्, अरू बेला मान्दैन।
हो। अनि सुरा सुन्दरी बाहिरबाट आपूर्ति गर्ने काम त लु गरेन, मानेन अरे। आफ्नै श्रीमतीलाई चाहिँ मलाई यस्तो कोठा मिलाइदिए, त्यहाँ हामी श्रीमतीलाई पनि म ल्याएरै उ गर्छु भन्ने खालको जस्तो हो। कति घटना हुन्छ नि, आरजु र के अरे मन्जु र बालकृष्ण, मन्जु त परिनन् आफ्नो ठाउँमा छ, दुईजना पर्दाखेरि हामीलाई एकै ठाउँमा बस्ने व्यवस्था मिलाइदिनु भन्दा त्यो मान्छ कि मान्दैन होला। अब धनराजको केसमा पनि श्रीमान श्रीमती जोडिएको छ, जाँदाखेरि त एउटै हिरासतमा जाने होला नि त होइन, या जेलमा बस्दाखेरि त्यो चाहिँ दिन्छ कि दिँदैन प्रहरीले?
होइन, त्यो
त्यो शक्तिको प्रयोग गरेर, दुरुपयोग गरेर, अधिकार प्रयोग गरेर त्यस्तो सुविधा मिलाएको छ कि छैन प्रहरीले?
त्यो होइन, अब घर परिवार आमा बुवा छोरा छोरी सबै ल्याउने त्यो सबै चाहिँ गर्दैन होला। आइमीको सुत्ने बेग्लै, लोग्ने मान्छेको सुत्ने बेग्लै नै हुन्छ होला।
शक्तिको दुरुपयोग प्रभाव
प्रभाव पऱ्यो भने आकाल झुक्कल, अब एक्सेप्सन जहाँ पनि हुन्छ। अब म जेल नपरेको हुनाले जेलको भित्री सबै कुरा त्यति बुझ्दिनँ, तर मैले सुनेअनुसार चाहिँ महिलाहरूको बेग्लै पुरुषहरूको बेग्लै नै हुन्छ भन्ने सुनेको हो। अब श्रीमान श्रीमती दुईजनै पऱ्यो भने सँगै राख्ने, बच्चा जन्माउने हुर्काउने यी आदि उदि चाहिँ हुन्छन् हुँदैन म यकिन भन्न सक्दिनँ।
कति त मानव अधिकारका कुरामा पनि आएको छ, बच्चा जन्माउने उमेर समूहका छन् भनेदेखि त उनीहरूको मानव अधिकारभित्र नै पर्छ भन्ने कुरा त भयो। तर यो तस्कर उच्च तहका भ्रष्टाचारीहरूको हकमा चाहिँ कानुनको दुरुपयोग गरेर, शक्तिको प्रयोग गरेर मोजमस्तीका लागि पनि ती अधिकार प्रयोग गर्छन् कि भन्ने कुरा तपाईँलाई जानकारी भएको?
होइन, गर्न सक्छन्, पैसा भएका भ्रष्टाचारीहरूले जे पनि गर्छ, मुलुक त बेचिदिन्छन्, छोराछोरी त बिक्री गर्छन् भने ती त यी त खुद्रा मसिना कुरा भए।
अब हुन त हामीले सम्माननीय माननीय भन्ने व्यक्ति पात्रहरूले त धन्दै चलाएछन्, किनबेचै चलेछ सांसदहरूको। अझ
सांसद केन्द्र त मामुली कुरा हो, यो पहिले 51-52 सालदेखि नै सांसदहरूको भाउ तोकिन्थ्यो। अब यसो हेर्थे, यसको पाक यसको पार्टीमा राम्रै छ, यसलाई 4 लाख जति हाल्दा हुन्छ, अनि होइन यसको पार्टीमा त्यति खास छैन, यसलाई 2 लाख भन्दा बेसी नहालौँ भनेर बोका जस्तै, बोका बाख्रा जस्तै सांसदहरू किनबेच भएको इतिहास त छ त नेपालमा।
दसैँको बोको बागबजारमा राखिएको।
राखेको जस्तै यो यसको चाहिँ अलिक पार्टीमा राम्रै छ, अलिकति यसका योसँग मान्छे पनि छन्, यसलाई अलिकति हाल्न 5 लाख जति 6 लाख जति हालिदिनु त्यसलाई भनेर के त्यसरी त बिक्री भइहाल्छन्।
हामीले न्यायालयका पनि व्यथिति स्मरण गर्यौँ। प्रहरीले पनि कसैलाई कहाँ कसैलाई पाखा गरेको अवस्थाले त्यहाँ पनि उसका कुराहरू आइसक्यो। आइजिपीकै कुरा त हामीले संसदमा उसले के बोले भनेर हामीले उठाइहाल्यौँ। यो सुडान प्रकरणमा त फेरि कस्ता कस्ता हाकिमहरू परे भन्ने कुरा पनि छ, यद्यपि राजनीतिक वृत्तकाहरू चाहिँ बचे भन्ने कुराहरू पनि छ
राजनीति सुडानमा त कृष्ण सिटौलाहरू बच्ने, अरू पर्या त हुन्ने।
परे। अब राजनीतिका कुरा पनि आए, अदालतका कुरा पनि आए, संसदका कुरा पनि आए, अनि फेरि मन्त्रीका कुरा पनि आए, प्रधानमन्त्रीका कुरा पनि आए।
हजुर हजुर,
कसैलाई सम्माननीय, कसैलाई माननीय, कसैलाई महामहिम, यी शब्दहरू अगाडि लगाइन्छ।
त्यो लगाइन्छ, त्यो शब्दहरूकै बेइज्जत भएको हो जस्तो लाग्छ मलाई। एउटा रेपिस्ट छ, एउटाले जिउँदै मान्छे इँटा भट्टामा पोल्या छ, एउटाले एम्बुलेन्सबाट झिकेर भालाले रोपेर चाहिँ मारेको छ मान्छे, उहाँलाई हामीले माननीय ज्यू भन्नुपर्छ। विडम्बना त्यस्तो छ, श्रीमान भन्नुपर्छ घुसियालाई, यो विडम्बना हो, सम्माननीय जे सुकै गरे पनि।
प्रधानमन्त्रीलाई सम्माननीय।
त्यसकारण यी सबै कुराहरू बिस्तारै बिस्तारै हुँदै जालान्, परिवर्तन हुँदै जालान्।
प्रचण्डले चाहिँ के राप्रपा या रविन्द्र मिश्रसँग के प्रस्ताव राखे
होइन, उहाँले केही राख्नु भएन, उहाँहरूको भेटघाट हुँदा रविन्द्रजीको कुरा उहाँले सुन्नुभयो, यस्तो यस्तो हो भन्ने प्रस्ताव ल्याउँदाखेरि। तर अब कुनै न कुनै रूपमा कमसेकम सुत्ने बेलामा भए पनि सोच्ने बेला चाहिँ आएछ भनेर त्यस्तो भन्नुभएछ।
भन्नुभएछ? त्यो भेट चाहिँ कहाँ भएको थियो?
अब कहाँ मैले त्यो ठाउँ उहाँले यो ठाउँ ऊ ठाउँ भन्नु भएन त्यो मिटिङमा, हामीले पनि सोधेनौँ, भेट चाहिँ भएको हो।
भेट भएको नेपाल।
उहाँले त पार्टीमा अब कार्यालयमै भन्नुभयो त, सार्वजनिक गर्नुभयो नि।
डाक्टर साहब, तपाईँ बराल चिन्नुहुन्छ? केन्द्रीय अध्यक्ष समेत
नाम सुनेको प्रश्न मेरो भेटघाट अलिक अलिक त्यस्तो क्लोज छैन, मैले त्यति राम्रो चिन्दिनँ।
हो।
हजुर, नाम मात्रै सुनेको।
सचेतकको त्यस्तै काण्ड बाहिरिएको कुरा आइरहेछ।
यो हेर्नुहोस् त अलिकति
बरालका त अरू कुराहरू पनि त हामीले नसुनेको होइन नि त।
ए त्यो ए यो त थाहा छ मलाई, यो उहाँको बारेमा थाहा छ।
उजागर गर्ने हामीलाई अचम्म।
के हो डाक्टर साहब यो? अब
यो त बाहिर आइसकेको कुरा हो, मैले हेरिसकेको हो। त्यो
अनि युवा अवस्थामा एउटा जवानीको एउटा उत्साह हुन्छ, बेग्लै स्वभाव हुन्छ, आफ्नो ठाउँमा छ। तर यो भद्दा अश्लीलता देखिने गरिकन
भद्दा भयो ल्याएर फेरि मिडियामै ल्याएर देखाइदिनु भनेको चाहिँ त्यो विकृति हो।
सङ्घीय सांसदले
त्यही त, उहाँले आफ्नो घर परिवारमा कोठा थुनेर जेसो गर्नुहोस्, हाम्रो टाउको दुखाइ छैन, तर यसो हो भनेर अरू युवाहरूलाई बिगार्ने हिसाबबाट त्यो गर्नु त्यो राम्रो होइन। त्यसकारण उहाँहरूका त धेरै कुरा छन् त, कहिले बाल शोषण श्रम शोषण गरिरहेका हुन्छन्, कहिले यस्ता खालका कुराहरू आइरहेका हुन्छन्, कहिले भ्रष्टाचारीका फाइल लुकाएका कुराहरू आउँछन्, कहिले रिसिबी सान्ने कुराहरू आउँछन्, यस्तै यस्तै हुँदैछ।
सर यस्ता प्रवृत्तिमा त काङ्ग्रेस अझ बढी अगाडि होला भन्ने आशंका गरिन्थ्यो। यो कम्युनिस्ट भनिएको एमाले झन् यो अश्लीलता यस्तै चर्चामा बढी किन आइरहेको छ?
होइन, यति त्यो त तपाईँले अहिले देखेर मात्रै हो, मैले त सुनेको पार्टी कार्यालयमा ब्लू फिल्मै देखाएर बस्छन् अरे, हेरेर बस्छन् भन्ने पनि सुनेको छु। कहाँसम्म सत्य हो खोजी नीति गर्नु तपाईँले।
के गर्न खोजिएको? युवाहरूलाई त्यो
त्यसो गरेपछि अब युवा अब त्यो विकृति सिद्धान्तमा छैन नि त। कम्युनिस्ट हो र एमाले होइन नि। कम्युनिस्ट भएको भए कम्युनिस्ट विचारधारामा हिँडेको एउटा डिसिप्लिनमा एउटा चाहिँ मर्यादामा बसिन्थ्यो होला। अहिले त छैन, अहिले त पैसा आएको छ, उन्माद छ, कानुन लाग्दैन, जे गरे पनि भयो।
इज्जतको त डर हुन्छ नि, परिवार होला, दाजुभाइ होलान्, त्यसको हाम्रो दायरा छ, सामाजिक दायरा।
हिजोको अब त्यो हामीलाई त्यो त होइन, त्यो त मान्दा त हो नि, नमान्दाखेरि त के भयो र?
युरोप अमेरिका भएदेखि त सामान्य थियो यी दृश्य गतिविधि
युरोप अमेरिकामा पनि त्यस्तो त्यो छताछुल्ल हुने गरेर मिडियामै ल्याएर त्यसो चाहिँ देखाउँदैन, उनीहरू अलि मर्यादित हुन्छन्, हो, यति साह्रो गर्दैनन्।
हो, यति होइन। अनि नेपाली समाज त कन्जर्भेटिभ छ भनेर पो यस्तो खालका कुरालाई हामी अलि लाजका दृष्टिले हेर्छौँ। अमेरिकी समाजले पनि यतिकोलाई पचाएको छैन।
अमेरिकामा झन् डिसिप्लिन छ, बाबुआमाले डिसिप्लिन सिकाइरहेका हुन्छन् केटाकेटीलाई, अथवा उनीहरू जे गर्छन् पर्सनल लाइफमा गर्छन्, सोसियल सामाजिकमा ल्याएर, मिडियामा ल्याएर, टिकटकमा ल्याएर, फेसबुकमा ल्याएर देखाउँदैनन्, त्यो जरुरी ठान्दैन उनीहरूले। त्यो गर्नुलाई असभ्य र अशिष्ट भन्छन्। तर नेपालमा अब नेपाल चाहिँ त्यतातिर लाग्न खोज्दैछ। भले त्यो एक दुईजना त्यस्ता विकृतिहरू, विकृति मानसिकताहरू भएका मान्छेका कुरा नगरौँ, अहिले समय मात्रै खेर जान्छ, गर्न देऊ न उहाँहरूलाई, आफै पत्रु भएर जानुहुन्छ सिद्धिको नि।
हो। संसदमा यस्ता पात्रहरूले गरिमामा अलिकति खोट पो लाग्यो कि त्यसतर्फ
कुन चाहिँ गरिमामय छ र त्यहाँ सांसदमा मलाई हेर्नु, त्यही सांसदले नै बोलेको सुनेको छु, उहाँहरूले बोलेको अर्थ पनि छैन अरे, सुन्नेको अर्थ पनि छैन अरे, त्यहाँ रेकर्ड भएका कुराको अर्थ पनि छैन अरे।
बोल्नको लागि बोलिदिने,
अब बोल्नका लागि बोलिदिने हो, त्यति हो, कसैलाई केही मतलब छैन। त्यो रेकर्ड कसैले खोलेर हटाउनु रेकर्डबाट भन्छ नि, हटाए पनि नहटाए पनि त्यो कसले खोल्ने, कसले हेर्ने, कसलाई त्यसको मतलब। प्राय हाई गरेर सुत्या हुन्छन्, प्राय खाली हुन्छ।
मलाई नछोड्नु होला भनेर रवि लामिछानेले त्यो पक्राउको हल्ला चलेकै दिन राति 11 सरदर बजे भने कार्यकर्ताहरूलाई मलाई नछोड्नु होला, जुनसुकै बेला पक्रिन सक्छ, त्रास बढेको छ भनेर उहाँले चिन्ता एउटा आक्रोश व्यक्त गर्नुभयो।
होइन
अनि अहिले पछिल्लो समय लाइभमा आएर कार्यकर्ताहरू सबै दसैँ मनाउनलाई गाउँ गाउँ जालान्, घर घर जालान्, आफ्नो काममा व्यस्त हुन्छन्। अब यो मौकामा मलाई कसले बचाउने भनेर फेरि चिन्ता गर्नुपर्ने अवस्था किन आयो त?
होइन, होइन, त्यो छ त, स्वाभाविकै छ त। दुर्गा दसैँको मुखमा दुर्गा प्रसाईलाई ल्याएर हुन त एउटा अर्कै कारण देखाइयो, कारण अर्कै हो, लगेर थुनिदिया छ।
अनि कारण महिलाको उजुरीको आधारमा होइन।
अलि अगाडि, धेरै नै अगाडि भनेको कुरा हो त्यो, अहिले भनेको पनि होइन। अहिले नै यतिखेर चाहिँ किन पर्यो त भन्दाखेरि दुर्गा त साँच्चीकै उठे, एमालेलाई त डगमग पार्थे, व्यवस्थित तलमाथि पार्ने स्थितिमा पुगेपछि अब के गरे चाहिँ खुगीमा पारौँ भन्दा त्यो एउटा मसला राम्रो भेटिएको हुनाले त्यता लगे। त्यसै गरेर रवि लामिछानेलाई पनि सकाइदिन्छौँ, यिनीहरूलाई उठ्नै नदिने भन्ने खालका यिनीहरूको भित्री योजना हो र दबाउन खोज्छन्। काठमाडौँमा हारेको रिस छ उहाँहरूलाई, होइन? त्यस्तै गरेर बालेन्द्र शाहलाई गर्न खोज्छन्, त्यस्तै गरेर हर्क साम्पाङलाई पनि निमिट्यान्ने पारिदिने, गोपाल हमाललाई पनि निमिट्यान्ने पारिदिने, युवाहरूलाई निमिट्यान्ने पार्ने र आफ्नो त्यही जेनेरेसन चाहिँ बाँचिन्जेल सत्ता लुटिराख्ने उहाँहरूको योजना छ। भले त्यो पुरा हुँदैन, युवाहरू जागिसके।
विष्णु रिमाल एमालेको नेता प्रधानमन्त्रीको सल्लाहकारले हर्क साम्पाङलाई भनेका अभिव्यक्ति यहाँलाई थाहा छ?
हजुर हजुर, मलाई उहाँ हर्क साम्पाङलाई भन्नुभएको छ, सूर्य नेपालजीले बाहिर बसेका नेपालीहरूलाई भन्नुभएको छ, भन्न दिउँ न, उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूलाई सबै थोक भन्ने छुट छ, आखिरी कानुन उहाँहरूलाई लाग्दैन, भन्न दिउँ न।
यो के हो? यो हारको मानसिकता हो कि जितको एउटा उत्साहको परिणाम हो?
होइन, अब भविष्य अँध्यारो देख्नुभयो, छटपटाहट हो।
हौसलाको परिणाम होइन, उत्साह होइन यो।
होइन होइन, कसरी उत्साह हुन्छ? काठमाडौँमा एमालेको छत्रछाया थियो, रासोपाले जित्यो कि जितेन? काठमाडौँमा काठमाडौँ लाल किल्ला भन्थ्यो एमाले, बालेन्द्र शाहले स्वतन्त्र उम्मेदवारले जितेको हो कि होइन? अनि त्यो औडा उहाँहरूलाई छ कि छैन? दिन प्रतिदिन बालेन्द्र शाह लोकप्रिय हुँदै संसारभरिको प्रिय अहिलेको इमर्जिङ लिडर हुँदाखेरि उहाँहरूलाई कति जलन भएको होला?